दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
अहिले दुर्गेश थापाको फेरि पनि चर्चा सुरु भएको छ होइन। यो मेरो हजुर 4बाट जसरी एउटा फिल्मको रिलिज हुन लाग्दैछ नयाँ वर्षको अवसरमा होइन, वैशाख 1 गते, र त्यसमा चाहिँ दुर्गेश थापाको पनि केही सिनहरू थियो र त्यसलाई हटाइएको छ भन्ने आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? दुर्गेश थापालाई यो पलकै कारणले विवाद भइरहँदा यसरी हटाउनु पर्ने आवश्यकता थियो?
यो वैशाख 1 भन्नासाथ म झस्याङ्ग हुन्छु। खैर, राम्रोसँग सेलिब्रेसन गर्नुपर्छ हामीले। वैशाख 1 संस्कृति, परम्परा, मूल्य मान्यता, रीतिथितिलाई स्थापित गर्ने नयाँ वर्षको डेट हो। र वैशाख 1 मा ए मेरो हजुर 4, ए मेरो हजुर भन्ने गीतबाट यसको टाइटल लिइएको हो र त्यसको चौथो भाग आइसकेछ। र वास्तवमा ए मेरो हजुर भन्ने यसको पहिलो भागमा खुद अहिलेको नायिका सुहाना थापाको मम्मी झरना थापा, जो अहिले निर्माताको रूपमा आउनुभएको छ र उहाँ नायिका हुनुहुन्थ्यो। श्रीकृष्ण श्रेष्ठले यसमा अभिनय गर्नुभएको थियो। यो सम्बन्धी अनमोल केसीको सपना पनि बहुत प्रख्यात छ। श्रीकृष्ण श्रेष्ठले आएर अब नेपाली सिनेमा इन्डस्ट्रिजलाई तपाईँहरूले थाम्नुपर्छ भनेर भनेकै भोलिपल्ट देहान्त भयो भनेर उहाँले एउटा विशेष कार्यक्रममा सुनाउनु भएको थियो, जुन कार्यक्रममा म पनि गएको थिएँ र त्यहाँ अनावश्यक रूपमा यो सेल्फीवाला प्रकरणलाई लिएर, मेरो र अनमोलको सेल्फीलाई लिएर हङ्गामा पनि गरिएको थियो। वास्तवमा त्यो एउटा चिया कपको तुफान थियो। हामी बिचमा सौहार्द सम्बन्ध छँदैछ र यो मलाई लाग्छ नेपाली सिनेमाको तेस्रो पुस्ता, थर्ड जेनेरेसन अहिले जो आइरहेको छ त्यसको एउटा सबभन्दा चार्मिङ र महँगो अनुहारमध्ये एक अर्का पात्र पल शाह अहिले कारागारमा हुनुहुन्छ र त्यत्तिकै विलक्षण र बेजोड मानिएका चक्लेटी हिरो अनमोल केसी, जसको रेट छोइ नसक्नु छ, झन्डै झन्डै 90को दशकको हिन्दी सिनेमाका कलाकार जत्तिकै महँगो रेट लिनुहुन्छ उहाँले। उहाँलाई लिएर बनाइएको बिग बजेटको नेपाली सिनेमा इन्डस्ट्रिजको लगभग बिग बजेटको मुभी हो यो। र अहिले यस्तो बेलामा यो सिनेमा प्रदर्शन गरिँदैछ जतिखेर बिग बजेटका साउथ इन्डियन र हिन्दी सिनेमासँग यसले कुस्तम कुस्ती गर्नुपर्ने अवस्था छ, जस्तो कि केजिएफ जस्तो हेभीवेट सिनेमा, अब आरआरआर यस्तो खालको मुभीहरू आइरहेको बेलामा वैशाख 1 मा यो मुभी आउँदैछ र यसको त्यतिखेर प्रिमियरमा म पनि पुगेको थिएँ। र मलाई जहाँसम्म लाग्छ कोरोना र लकडाउनको कारण थलिएको नेपालको सिनेमा क्षेत्रलाई यसले कोरामिन खुवाउनेछ, केही त्राण दिनेछ। र यही हुनाले अहिले दुर्गेश थापाको घट्दो क्रेज र अलोकप्रियतालाई मध्यनजरमा राखेर र जीवब भन्ने एउटा भाइ, जसलाई एकताका रमाइलो गरी लाउरे ऱ्यापरले, लाउरे कि माइला कुन चाहिँ ऱ्यापरले पुण्य गौतमको सालो भनेर पनि त्यतिखेर उहाँलाई भनिएको थियो। वास्तवमा त्यस्तो त होइन, मेरो भाइ भतिजो समान हुनुहुन्छ र उहाँको बढ्दो क्रेज मिलेन लेभलतिर बाउ बोला ए भनेर प्रसिद्धि कमाएका ऱ्यापर जीवबलाई राखेर, जीवबको सिन समेटेर, जीवबको गीतलाई राखेर दुर्गेशलाई किचिक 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 कैँची कटाएर त्यहाँबाट हटाइएको भन्ने कुरा आयो। एक हिसाबले यो सेल्फ सेन्सरसिप पनि हो। र मलाई जहाँसम्म लाग्छ यो लियोनार्दो दी क्याप्रोको टाइटेनिकमा एउटा विवादास्पद कलाकार र हलिउडमा यसै गरी हटाइएको थियो कुनै समय। My name is Khan भन्ने एउटा शाहरुख खानको फिल्म चल्दाखेरि हिन्दू अतिवादी सेना शिवसेना, जसको नेतृत्व बाल ठाकरेले गरेका थिए, अहिले राज ठाकरे त्यसको नेतृत्वमा छन्, उनका मुस्तण्ड सेनाहरूले त्यतिखेर त्यो फिल्मका कतिपय सिनहरू हटाउन दबाब दिएका थिए। तर यसपछि स्वस्फूर्त रूपमा पल शाहसँगको विवादपछि र पल शाह कारागार जानुको मुख्य कारणमध्ये एक दुर्गेश पनि हुन् भन्ने अनुमानको आधारमा उहाँहरूले दुर्गेशलाई सुट गरिसकेको सिनबाट पनि आउट गर्नुभएको छ। र यसपछि मैले के देखेँ भने यो को दूरदर्शी पटकथाकार हो जसले आजभन्दा 3 वर्ष अगाडि नै पटकथा लेखेर 2 वर्ष 2.5 वर्ष अगाडि नै डिब्बामा सिनेमा बन्द गरिसकेको थियो। त्यहाँ दुर्गेश थापाको एउटा क्यारेक्टर आउँछ, मुभी तपाईँले हेर्नुभएको छ विकास सम्राट, त्यहाँ ठ्याक्कै पल शाहलाई, नामै पल शाह छ त्यहाँ उहाँको, पल विक्रम शाह, पल शाहलाई धक्का दिन आएको एउटा पात्र छ विकास सम्राट र त्यहाँ लभ एन्ड हेटको रिलेसन पनि देखाइएको छ। पल शाहलाई पनि छायामा पारेर त्यो क्यारेक्टरले मानौ डन आयो डन शैलीमा एकताका तहल्का मचाउँछ। फेरि पल शाहको अजम्बरी गीत आइसकेपछि त्यो मुभी अनुसार, यद्यपि वास्तविक जीवनमा उहाँ गायक होइन, मोडल हो, नायक हो, त्यसपछि पल शाह को छायामा ऊ पर्छ र उसको पतन हुन्छ भने जस्तै यी राइजिङ एन्ड फलिङ स्टोरीलाई समेटेर जसरी अहिले यो मुभीमा देखाइएको थियो, त्यो म यस्तो गीत गाउँछु भन्ने मुभीमा ठ्याक्कै त्यही जीवनमा घटित भयो, रियल लाइफमा पनि रियल लाइफकै कुरा घटित भयो। अहिले हेर्नुहोस् त, जहाँ जहाँ अब यो नयाँ वर्षमा त ठुलो सिजन हो नि, जहाँ जहाँ दुर्गेशलाई महोत्सव मेलामा बोलाइएको थियो सबमा नाम टिपेक्स लगाइएको छ र हुँदा हुँदा उहाँको सिनमा समेत कैँची चलाएर उहाँ मुक्त सिनेमा बनाइएको छ। सायद गलत घोडामा दाउ लगाउनु हुँदैन, हार्ने घोडामा दाउ लगाउनु हुँदैन। दुर्गेशलाई यदि इन्ट्याक्ट त्यो सिन राख्यौ भने पल शाहका फ्यान फलोवरहरूले हलमा ढुङ्गामुढा गर्न सक्छन्, सिनेमा फ्लप हुनसक्छ, हामी करोडपति हुने महत्त्वाकांक्षा लिने मान्छे भोलि रोडपति हुन सक्छौँ, यस्तो जोखिम लिनु हुँदैन भनेर बिजनेस कन्सियस यो प्रडक्सन टिमले, मुभी टिमले सायद यो बोल्ड फैसला लिएको हुनुपर्छ। जबकि केही दिन अगाडि मलाई पनि व्यङ्ग्य गरेका थिए हाम्रो साजन श्रेष्ठले, अलिकति त्यो चाहिँ रमाइलो थियो। दुर्गेशजीलाई व्यङ्ग्य गरेको उहाँ आफै साइबर क्राइम धाउँछु भन्ने बित्तिकै त्यहाँ कमेडीवाला सिनमा, कमेडी क्लबको त्यो सिनमा कैँची कटाइएको पनि तपाईँलाई थाहा छ, त्यतिखेर त्यो एडिट गरिएको थियो। आजको मितिमा आएर दुर्गेश थापा यति अलोकप्रिय भए, उनको लोकप्रियताको ग्राफ कहाँ सातौँ आसमानमा थियो। मलाई सम्झना छ, तपाईँहरूले सोध्नुभएको थियो, तपाईँले प्रश्न राख्नुभएको थियो पोहोरको साल जब मेरो बर्थडे सेलिब्रेसन गर्न आउँदा यस्तो लाग्थ्यो दुवै एउटै थालमा खान्छन्, एउटै कपमा चिया खान्छन्, एउटै ओछ्यानमा सुत्छन्, फेरि अन्यथा नलाओस् है। शाहरुख र यो इन्डियाको एउटा निर्देशक छ नि, के अरे नाम मैले बिर्सेँ, कहो ना प्यार है कुछ कुछ होता है जस्तो फिल्म बनाउने करण जोहर जस्तो सम्बन्ध होला भनेर प्रचार नगर्नु होला। एउटै खाटमा सुत्ने, एउटै मनमुटु जोडिएका, एउटै थालमा भात खाने, एक क्षण छुट्टिन नसक्ने महजोडी जस्तो दुर्गेश र त्यसपछि पल शाहको जोडी हुँदासम्म दुइटैलाई फाइदा थियो। आज जब त्यो जोडीले शत्रुता साध्यो, उनीहरूले एउटा टिकटक पनि बनाएका रहेछन्, अहिले पलका फ्यानहरूले त्यसलाई हटाइदिएका छन् पलले। र ए दोस्ती हम नहीं छोडेंगे तोडेंगे गम मगर तेरा साथ न छोडेंगे भन्ने यो सोलेको जय बिरुवाला सिनमा पनि उनीहरूले लिपसिङ दिएका थिए, टिकटक बनाएका थिए। आज त्यो जोडी कहाँ गयो? एकजना व्यक्ति पल शाह कारागार जानुभयो पूर्वपक्षको लागि। आज दुर्गेश थापाको करियर चौपट भयो। र वास्तवमा भन्ने हो भने यो ए मेरो हजुर फोमा जीवलाई ल्याउनुको कारण दुईटा हो। एउटा जस्तो छठ पर्वकै उदाहरण दिनु न, उदाउँदो सूर्यलाई प्रणाम गर्ने, अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ। दुर्गेश थापा आजको मितिमा अस्ताउँदो सूर्य हुन् भने जीवब उदाउँदो सूर्य हुन्। त्यसकारण उदाउँदो सूर्यलाई welcome गरियो, स्वाभाविक हो। बोल्नेको पिठो बिक्छ, नबोल्नेको बासमती धानको चामल पनि बिक्दैन। पुँजीवादको जमाना हो, मार्केटिङको जमाना हो। त्यसकारण दुर्गेशलाई राखेर आफ्नो सिनेमालाई खतरामा राख्न, डेन्जर जोनमा लान, व्यापारिक रूपमा असफल बनाउन यो टिम सायद चाहँदैन थियो र बुद्धिमत्तापूर्ण तरिकाले यो फैसला लियो।
जम्मा 1.5-2 मिनटको मात्रै सिन थियो र त्यति हटाएर के फिल्म चाहिँ राम्रो बन्छ होला र?
भावुक दर्शकले 2 सेकेन्ड 5 सेकेन्ड पनि दुर्गेशको सिन देखे भने फेरि यो बेलामा जतिखेर दुर्गेश थापा काहीँ हिँडे भने प्रहरीले सुरक्षा दिनुपर्ने स्थिति छ। यतिखेर दुर्गेश थापा खुद त्यो फिल्मको एउटा सेलिब्रेटी हुन्, हलमा गयो भने उनको सिन देख्यो भने दर्शक उत्तेजित हुन सक्छन्, होला नहोला बेग्लै कुरा हो, र स्वाट्टै घाटा लाग्न सक्छ, फ्लप हुन सक्छ भनेर फेरि
त्यसलाई चाहिँ त्यसैले त्यसलाई चाहिँ तपाईँले त्यसो भए स्वाभाविक रूपमा लिनुभएको छ।
डबल रिस्क पनि हो, स्वाभाविक हो, डबल रिस्क पनि लिन।
अनि यो सही नै गर्यो भन्ने चाहनुहुन्छ निर्माण पक्ष?
अब म यो सही गलत यो फैसला गर्ने न्यायाधीश होइन, तर मलाई जहाँसम्म लाग्छ प्रोफेसनली भावनात्मक रूपमा उहाँहरूको दुर्गेशसँग कस्तो सम्बन्ध छ, के छ, सरसल्लाहमै सिन काटिएको हो वा के गरिएको हो मलाई थाहा छैन, तर इमोसनली होइन कि एकदम इन्टेलेक्चुअली जुन निर्णय गरिएको छ यसले सायद फिल्मलाई फाइदै गर्छ। जीवब भनेको अहिले चलेको उभर्ते हुए चेहरा भन्छ नि हिन्दीमा, इमर्जिङ फेस हो। र दुर्गेश भनेको चाउरी परेको कुनै समय, अब दुर्गेशको पनि महिमा अपरम्पार छ, कुनै समय दुर्गेशको युट्युबमा भिडियो फ्यालेको भरमा ट्रेन्डिङ खाइहाल्थ्यो, ट्रेन्डिङको सलामी, मिलियन्स भ्युजको सलामी खान्थ्यो। अब आज दिन फेरिएको छ, दुर्गेशका दिनहरू दुर्दिन सुरु भएको छ, रगतको आँसु चुहाउनु पर्ने अवस्था आएको छ र डन आयो डन जा फलाना भन भन्ने टाइपको गीत लिएर आएका दुर्गेश आज आफै आफै त महादेव उतानुटाङ कसले देला बर किन चाउरिस मरिच आफ्नै रागले भन्ने जस्तो स्थितिमा पुगेका छन्। र यो अरू केही कारणले होइन, उनको आफ्नै स्वभाव प्रवृत्तिले गर्दा हो। र मलाई जहाँसम्म लाग्छ अहिले दुर्गेश थापाको ओह्रालो यात्रा सुरु भएको छ, ओह्राली लागेको हरिणकै हाल भएको छ उनको। नजाने यो कहाँ गएर थेग्रिने हो मलाई थाहा छैन। हिउँ पग्लिए झैँ उनको व्यक्तित्व पग्लिएको छ। सातौँ आसमानमा प्रसिद्धिको शिखर छोएका, नाम होस् या बदनाम गुमनाम कहिले नहोस् भन्ने मान्यता स्थापित गरेका दुर्गेश थापा आज हेर्दा हेर्दै सडकमा आए।
एक लाइन मात्र सोध्छु म, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जस्तो सुहाना थापाले चाहिँ यो एउटा प्रेस मिटमा के भन्नुभएको थियो भने नेपालीहरूले चाहिँ जस्तो पहिला साउथ इन्डियन फिल्मको भिएफएक्सहरू यसरी लोटा सुर्र झर्दा पानी छ्यार्दा छ्यार्दा त्यो होइन त्यो भन्नाले पोखिएको देख्ने, त्यो हुँदा पनि वा गर्ने, हामी चाहिँ जति स्ट्यान्डर्ड फिल्म बनाए पनि हामीलाई चाहिँ नेपाली दर्शकहरूले रुचाउनै नचाहने, नेपाली भन्ने साथै हेयको दृष्टिकोणले हेर्ने, यो किन भएको होला, नेपालीहरूले किन नेपाली फिल्ममा माया गर्दैनन् भन्ने तर्क गर्नुभएको थियो कि यसलाई चाहिँ कतिको जायज मान्न सकिन्छ। अहिले पनि हिन्दी फिल्ममा राति राति पनि सोहरू यस्तो चलिरहेछ होइन, मैले पनि थाहा पाएँ, राति राति पनि प्याक भइरहेको छ कि हाउसफुल जस्तो भइरहेछ कि नेपाली फिल्ममा त्यो ढङ्गको क्रेज देखिँदैन, के होला यसको?
अब यसलाई यसरी हेर्नुपर्छ। हेर्नुहोस्, तपाईँले सही प्रश्न गर्नुभयो। समुद्रमा मत्स्य न्याय चल्छ, त्यो भनेको के भने ठुला सार्क व्हेलहरूले साना माछा खाइदिन्छन्। राजगोमनको शिकार जहिले पनि सानातिना सर्प बन्छ। त्यस्तै बिग बजेटका बिग मुभीहरूले जहिले पनि सानातिना मुभीलाई ह्याकुलाले पेलेर हिँड्छ। समाजमा पनि त्यस्तै मत्स्य न्याय चल्छ र सिनेमा क्षेत्रमा पनि त्यही नेचुरल ल कायम भएको देखिन्छ।
के नेपाली फिल्महरू स्ट्यान्डर्ड छैनन् दुर्गेश सर?
होइन, म आउँदैछु।
जस्तो झरना थापा जो एकदमै चर्चित नायिका पनि हुनुहुन्छ, उहाँले पनि के भन्नुभएको थियो भने हेर्ने भए हेर्नु, नहेर्ने भए नहेर्नु, हामीले कर त लाएको छैनौँ नि भनेर जस्तो दर्शकहरूले अलिकति गाली केही आयो होला, त्यसलाई उहाँले अलिक आक्रोशित रूपमा प्रतिक्रिया दिनुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ? एउटा नायिकाले त्यसरी बोल्नु कतिको जायज होला?
मैले फेरि झरना थापाजीको अहिलेसम्म कुनै पनि भिडियोमा नमस्कार म झरना थापा, मेरो यो मुभी कृपया हेरिदिनु होला भगवान रूपी दर्शक भनेर हात जोडेको त देखिनँ। ठिकै छ त्योसम्म। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँलाई भनिदिइहालौँ, जब तपाईँ 500 mg वा ml को दबाईको डोज लिनुहुन्छ भने तपाईँलाई 100 ml वा 50 ml ले छुँदा पनि छुँदैन। त्यस्तै गरी जब तपाईँ यत्र सार्क व्हेल जस्ता ठुला फिल्म रूपी मुभीहरू साउथ इन्डियाबाट आउँछ अनि त्यसपछि अरबौँ खरबौँ लगानीका बलिउडे सिनेमाहरू यहाँ आउँछन् भने केजिएफ जस्तो बिग बजेटको मुभी आउँछ भने स्वाभाविक रूपमा उनीहरू टेक्निकली पनि साउन्ड हुन्छन्, उनीहरूले मेहनत गरेका हुन्छन्, फेरि नेपालीले भाषा बुझ्छन्, यो त स्वाभाविक हो नि। इन्डियामा हलिउडको फिल्म रिलिज हुन दिन्छ जहाँ पाए ती। हाम्रो मुभी अहिले तपाईँलाई एउटा कुरो भन्नु, तथ्याङ्कले के बताउँछ भने सिक्किम, आसाम, मेघालय, दार्जिलिङ जस्तो क्षेत्रमा हिन्दी होइन नेपाली मुभीको ठुलो मार्केट छ, डिमान्ड छ। तर भारत सरकारले यति असहज रुल राखेको छ, यति धेरै ट्याक्सेसनहरू हामीले बुझ्नुपर्छ, हामी त्यहाँ चलाउनै सक्दैनौँ। हो, हामीले पनि तपाईँलाई हिन्दी वा साउथ मुभी हेर्न मन छ भने युट्युबमा जानुहोस्, त्यसमा रोकबार छैन। तर नेपालको पर्दामा मल्टिप्लेक्समा कमसेकम हामी नेपाली फिल्म चलाउँछौँ, त्यसमा प्रवर्धन गर्छौँ भन्ने कमिटमेन्ट जबसम्म लिन सक्दैनौँ तबसम्म यो बतासे भावुकता प्रकट गरेर नेपाली सिनेमा हेर्दैनौँ भनेर रोइ कराई गरेर अरण्य रोदन गर्दैमा मान्छे दर्शकहरू हलसम्म पुग्दैनन्, किनभने मान्छेहरूको बानी बिग्रियो। सलमान खानले मैंने प्यार कियामा जोसँग हिरोनीको रोल गर्नुभएको थियो, आज उहाँ हजुरआमाको रोलमा खेल्न योग्य भइसक्नुभयो। र आज सलमान खानले मैंने प्यार किया गर्दा जसको बुवा आमाको पिरती नै भएको थिएन, बिहा गर्न बाँकी थियो, तिनीहरूबाट जन्मिएका सन्तान उहाँको हिरोनी भइसके। अनुहार चाउरी परेर
अहिले टिकटकमा केही साउथ इन्डियन हिरोहरू अथवा भनौँ न बलिउडकै हिरोहरूले पनि म यता यस्तो गरिरहेको छु, हाम्रो योजना छ भने नेपाली भाषामा बोलेको कुरा उनीहरूले अपिल गरिरहेको पनि सुन्छौँ होइन फिल्महरू हेर्नको लागि। यसलाई चाहिँ के भन्न सकिन्छ? यसलाई
अरे भाइ, पैसा छाप्ने मेसिन हो सिनेमा भनेको। बिक्छ भने हर चिजलाई जसरी पनि मार्केटिङ गर्न उनीहरू तयार छन्। उनीहरू नेपाली बोलेर हुन्छ कि हिन्दी बोलेर हुन्छ कि एक घन्टा नर्क गएर नआइकन नेपालमा मुभी हिट हुँदैन भन्यो भने
नेपाली कलाकारहरूले त्यसो गर्दैनन्, नेपाली कलाकारहरूले त्यसो गरेका छैन।
इन्डियामा चलाउनै दिँदैन, सकिँदैन। मुम्बई भारतभरि तपाईँको 2-3 करोड नेपाली, 2 करोड नेपाली होला नि, 1.5-2 करोड, खोइ त उनीहरूले हेर्न पाएका युट्युबमा।
यो नेपाली फिल्महरूको चाहिँ पटकथा अथवा भनौँ न प्लटहरू अथवा भनौँ त्यो ढङ्गको स्ट्यान्डर्ड क्वालिटीमा निर्माण हुन नसक्या हो त, त्यो ढङ्गको परिवेशलाई समेट्न नसक्या हो त, नेपाली फिल्म उत्कृष्ट बन्न नसकेकै कारण नचलेका हो त।
होइन, एउटा कुरो जस्तो हो कि दुई तिनवटा कुरा हो। नेपाली सिनेमा अहिले लकडाउन कोरोनाको कारण पनि थलिएको छ, अर्थतन्त्र डामाडोल भएको छ। अन्तिममा म तपाईँहरूलाई पनि धैर्यताको बाँध नटुटोस्, धेरै मोनोटोनस पनि नहोस् इन्टरभ्यू भन्दै म अन्तिममा के भन्छु भने तीनवटा कुरा मेन्टेन गर्यो भने नेपाली फिल्म चल्छ, राम्रो छ, चल्छ। एउटा यो सबभन्दा ठुलो कुरो, तपाईँले जति उत्कृष्ट बनाए पनि प्रविधिको हिसाबले, लगानीको हिसाबले, रिसर्चको हिसाबले बिग बजेटका साउथ र इन्डियन फिल्म जबसम्म नेपालको मल्टिप्लेक्समा लाग्छ, हलमा लाग्छन्, तबसम्म नेपालको फिल्मले गतिलो व्यापार गर्दैन। नम्बर एक। नम्बर दुई, नेपालमा च्याउसरी फिल्म बनाउने, अब जाँडखाना चारजना बसे ती पटकथा जन्मिने, हिरोनी त्यही छेउमा आएकोलाई बनाइदिने, त्यसो भइसकेपछि कुनै स्तर पनि रहेन, पटकथामा पनि हतपतको काम लतपत भयो, पटकथामा पनि स्क्रिप्टमा पनि मेहनत छैन, सुटिङ चाँडै प्याकअप गर्ने, छिटोभन्दा छिटो फास्ट फुड जस्तो फिल्म तयारी गरेर दर्शकलाई खाए खा नखाए घिच भन्ने शैलीमा कोच्याउने, त्यो पनि साउथ र अनि हिन्दी अनि कोरियन मुभीको चुत्थो फोटोकपी, थर्ड ग्रेडको फोटोकपी दिन खोज्दा अब फर्स्ट ह्यान्डको मुभी हेर्न त मान्छेलाई फुर्सद छैन भने थर्ड ह्यान्ड मुभी हेर्न हातमा झाप गर्दैनन्। त्यसैले गर्दा मौलिक किसिमको अलिकति राम्रो पटकथामा मेहनत गरेर फिल्म बनायो भने अवश्य पनि चल्छ भन्ने उदाहरण धेरै फिल्महरू छन्। हिजो कुसुमे रुमाल जस्ता फिल्महरू, आज लुट जस्ता फिल्महरू चले त, पशुपति प्रसाद चल्यो।
हस्, thank you sir.
हस्, thank you.